नमस्ते सबैजनालाई, म हुँ रमेश नेपाली। यतिखेर म तपाईहरुको माझमा उपस्थित भएको छु तनहुँ जिल्लाको सदरमुकाम दमौली नजिकै रहेको, विशेष गरेर यो ठाउँलाई चाहिँ दमौलीको चाइना पुल भनेर चिनिने गर्दछ। यहाँ पारी चाहिँ कामहरू भइरहेको छ, तपाईहरु देख्दै हुनुहुन्छ। यतातिर रोडहरू बन्दैछ, यो रोडको कामहरू पनि हुँदैछ। यहाँ कन्स्ट्रक्सनको निर्माणका कामहरू एकदम तीव्र गतिमा हुँदैछ यो ठाउँमा। र तपाईहरुलाई मैले उतो पुलको बारेमा अलिकति केही कुराहरू देखाउन जाँदैछु, कस्तो तरिकाले बन्दै रहेछ भनेर म त्यो पनि देखाउँछु। र अहिले चाहिँ म त्योभन्दा अलिकति यता 15-20 फुट यतापट्टि छु। यो डाँडामा बसेर तपाईहरुलाई यो भिडियो बनाउँदैछु। म त्यो ठाउँमा पुग्नेछु र त्यहाँको दृश्य पनि हेर्नुहोला। यो चाहिँ यो मादी नदीमा रहेको दमौलीको पुल, यो चाहिँ पृथ्वी राजमार्गमा पर्छ। काठमाडौँ पोखरा को लागि हिँड्दै गरेको पुल हो। यहाँ चाहिँ गाडी हिँड्दाखेरिमा अलिअलि हल्लिँदो रहेछ। यहाँ तल चाहिँ मादी नदी हो। अहिले उतापट्टि नयाँ बन्दैछ, कामहरू चाहिँ यहाँ तीव्र गतिमा हुँदै रहेछ। जे होस्, अब काठमाडौँ पोखराको चाहिँ डबल लाइनको बाटोमा चाहिँ दुईटा पुल सरर हुने रहेछ। यो चाहिँ अब पुरानो भइसकेको छ नि त, अब सायद उतापट्टिको मात्रै अब चलन चल्छ होला। अझै 70% काम त बाँकी नै छ नै छनलाई चाहिँ। जे होस्, अब पिल्लरको काम चाहिँ भइसकेको रहेछ। अब यहाँ चाहिँ अब ढलानहरूको कामहरू, माथिको सटरिङको कामहरू बाँकी रहेछ। तर हल्लिँदो रहेछ यो पुल त। जे होस्, यो पुरानो पुल चाहिँ हल्लिँदो पनि रहेछ। खै किन हो, पुरानो भएर होला। यो मभन्दा पनि जेठो पुल हो अरे भन्थेर सुन्थेको कुरा चाहिँ है। तर मै अब 40 वर्ष पुग्नु लागिसकेँ भनेपछि यो अझै बढी भइसक्यो होला। जे होस्, एक फेर यहाँबाट गाडी खसेको पनि थियो कि यहीँबाट, अहिले चाहिँ रिपेयर भइसकेको छ। तर यहाँ यो पुल बन्यो भने चाहिँ त लास्टै राम्रो हुन्छ। 4 लाइनको बाटोमा होइन, यस्तो भएपछि त मेरी आम्मीको हुन्छ। तर आज म यो ठाउँमा काम परेर आएको होइन, यत्तिकै भिडियो बनाउन भनेर तपाईँहरूको लागि। विशेष गरेर हेर्नुहोस्, यो तनहुँ जिल्लाको नजारा हो। पोखरा जाने हो र यतापट्टि चाहिँ दमौली हो। काठमाडौँ पनि यही छ, यता जान्छ, यतापट्टि चाहिँ पोखरा जाने बाटो हो। अहिले चाहिँ म यहाँ पारीबाट फर्किहाल्छु। म यतैतिरको लोकल मान्छे भएर चाहिँ यतातिर आएको, खासै कामै पर्न पनि होइन, यसो एकछिन 10-15 मिनट हिँडेपछि ठ्याक्कै यो ठाउँमा आइपुगिन्छ। यो माथि चाहिँ यो महानुङ डाँडा हो। यो माथि तनहुँ जिल्लाको पर्यटकीय डाँडा यस्तो राम्रो छ त्यहाँ माथि। अस्ति नै मैले भिडियो बनाएर राखेको थिएँ, यदि तपाईँहरूले त्यो हेर्न चाहनुहुन्छ भने त्यहाँ गएर हेर्नु होला। मैले पुल माथि माथिको दृश्य देखाएँ भने अहिले चाहिँ पुलबाट मुनि मुनि के छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउन जाँदैछु। भिडियोमा लागिराख्नु होला, हेरिराख्दै हुनु होला, किनभने यो पनि जरुरी छ नि त, पुल मुनितिर के छ कस्तो छ भनेर। ल हेर्नुहोस् साथीहरू, म यही गाउँको भए पनि यहाँ चाहिँ आएको थिइनँ कि अहिलेसम्म, जन्मेर यत्रो भएँ होइन। त्यो भएको हुनाले आज चाहिँ तपाईँहरूलाई देखाउनको लागि यो ठाउँमा आएको। अलिकति जङ्गल पनि रहेछ, हेर्दा त खतरा देखिएको छ नि त। यहाँ यस्तो देखिँदो रहेछ, तलमाथि यताको नयाँ यताको पुरानो, बिचमा माथि नदी हो यो चाहिँ। अहिले चाहिँ अलिकति तुयालो जस्तो यो सेतो सेतो छ, त्यो भएको हुनाले खासै क्लियर देखिएको छैन, तर मौसमको अलिकति गडबडी छ कि त्यो भएको हुनाले, नत्र भने यस्तो क्लियर यो देखिन्छ कि। तैपनि अहिले हेर्नको लागि चाहिँ राम्रै छ साथीहरू। ल हेर्नुहोस्, पारी जानुपर्ने हुन्छ क्या साथीहरू, खतरा पुल छ यहाँ चाहिँ, यहाँबाट जानु पाउने हो कि होइन, हल्लिँदो रहेछ, हल्लिँदो रहेछ। यो पुलबाट पनि आइयो साथीहरू। माछा मार्नेको भिड रहेछ, माछा मार्ने जाल रहेछ यहाँ, कस्तो राम्रो छ साथीहरू। यहाँ चाहिँ साथीहरू यो मादी नदीको किनारमा चाहिँ यस्तो दृश्य छ साथीहरू। साथीहरू यहाँ चाहिँ यो पुल मुनि मुनि बनेको त्यो तल तल के, त्यहाँबाट पनि म यता रोडमा निस्किन पर्यो। अघि पुलबाट गएको थिएँ, अहिले चाहिँ तल तलबाट हेर्नुहोस्। विदेशमा भएको भएदेखि हेलमेट नलाइकन यसरी काम गरेको मुनि मुनि हिँड्न दिँदैन, तर नेपालमा चाहिँ दिँदो रहेछ। सेफ्टी रुल्स भन्छ क्या, सेफ्टी फर्स्ट भन्छ नि विदेशमा चाहिँ। यहाँ चाहिँ यो रहेन छ क्या, काम गर्ने मान्छेहरूले पनि मैले सोधेको जानुहोस् भने, त्यो भएपछि म ढुक्का थरले चाहिँ यहाँबाट आएँ। यहाँ काम गर्ने मान्छेहरूको ठाउँ रहेछ यो पुलमा काम गर्ने मान्छेहरूको। र यताडि उक्लिन पर्यो, लास्टै थकै लाग्दो रहेछ। जे होस् आज चाहिँ धुलो र पिठै मैलै भए पनि घुम्यो पुरै। यो ल हेर्नुहोस् साथीहरू, नेपालमा यस्तो छ कन्स्ट्रक्सनको काम। ल हेर्नुहोस्, यहाँ कामहरू चाहिँ यहाँ बन्दैछ। अहिले यिनीहरू ब्रेक टाइममा रहेछ नि, सब गए बाहिर बाहिर कता कता रेस्ट गर्नको लागि। काम यसरी हुँदैछ नेपालमा चाहिँ साथीहरू। ल है त, पुलबाट निस्किसकेँ, अब म मेरो गन्तव्य स्थानमा जानेछु। साथीहरू आजको भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत सल्लाह सुझाव दिनुहोला। यो चाहिँ दमौली बजार, यहाँ